दर्शकवृन्दहरू, सरको बुवा भने आफै घरबाट बाहिर निस्केका छन्। हो दर्शकवृन्दहरू, जब उसको छोराले कान्छीलाई घरबाट निकालेको बेलामा अचानक बाटोमा भेटेपछि उसले गाडीमा फर्काएको थियो। हो दर्शकवृन्दहरू, यसरी फर्काइसकेपछि भने घरमा आएर आफ्नो बुवालाई कुरा नबुझिकनै अनावश्यक रूपमा आरोप लगाएर नाना थरीका गाली गलौज गर्नुभएछ। तपाईँले यसरी किन गाली गरेर कान्छीलाई घरबाट निकालेको? एकछिन बुझेर सबै कुरा बुझेर यसो हतार हतारमा निकालेर तपाईँले के गर्नुभएको यस्तो हरकत भनेर विभिन्न तरिकाले उसले सम्झाइरहेको बेलामा भने सरको बुवा भने अचानक घरबाट निस्केका छन्, रिसाउँदै निस्केका छन्। तैँ बस तेरो घरमा ल काम गर्नेलाई पालेर राख भनेर उनी भने घरबाट निस्केका छन्। हो दर्शकवृन्दहरू, उनी भने घरबाट निस्केर अब गाउँघर जाने भएका छन् र गाउँघर गएर तँ मात्रै बस, अब तेरो घरमा तँ मात्रै बस, तँ र तेरो बुढी मात्रै बस, अनि त्यसपछि काम गर्ने कामदारहरूलाई यहीँ राखेर बस, त्यसैको स्याहार सुसार गरेर बस भनेर रिसाउँदै उनी भने घरबाट निस्केका छन्। हो दर्शकवृन्दहरू, जब भने मितेनी दाई र कान्छी घर आएका हुन्छन् तब भने अचानक त्यहाँ भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले विभिन्न तरिकाले अब ती गुन्डाहरूलाई अब जोगाइयो, अब जसरी पनि अब सागरलाई फसाइयो, अब हामीले जसरी पनि मितेनी दाईलाई जसरी पनि हामीले अब मेरो बुढोलाई जसरी पनि फसाउनु पर्छ भनेर विभिन्न तरिकाबाट प्लानहरू बनाइरहेको बेलामा भने अचानक मितेनी दाई के भन्दैछौ, के हरकत गर्दैछौ, ती गुन्डाहरू कहाँ हन्, तेरा भाइ बनाउँदाहरू कहाँ हन् भनेर थर्काउँदै आएको दृश्य देख्न सकिन्छ। र विभिन्न तरिकाले थर्काएको बेलामा भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले पहिला पनि तपाईँले कान्छीको नाममा तपाईँले यस्तो हरकत गरेर मलाई कुट्नुभयो, अझै पनि अब चौकीमा गएर त्यसरी मिलापत्ला गर्यो, अब पनि फेरि गरेको खण्डमा फेरि पनि निवेदन दिन्छु भनेर म त्यहाँबाट मिलापत्ला गरेर जसरी पनि छुटेका थियौँ। अब फेरि तपाईँले त्यस्तै हरकत गर्नुभएको छ, पक्कै पनि मैले अब तपाईँलाई जसरी पनि फेरि निवेदन दिएर तपाईँलाई चौकी लगत हुन्छु भनेर भनिसकेपछि भने मितेनी दाई रिसिएर मितेनी भाउजूलाई कुटेकी छन्। हो दर्शकवृन्दहरू, जब सागरलाई अपहरण गर्न गुन्डाहरू लगाएर मितेनी भाउजू र मितेनी भाउजूको दिदीले त्यस्तो हरकत गरेका थिए, तर उनीहरूले नाबालिकालाई बलात्कार गर्न लगाएर अहिले नाबालिकालाई बलात्कार गरिसकेपछि र सागर भने सागरलाई पारेर एकदम तरिकाले फसाउन खोजिरहेका छन् र सागर भने अहिले जेलमा अनुसन्धानको क्रममा बसिरहेका छन्। हो दर्शकवृन्दहरू, यसरी मितेनी भाउजू र मितेनी भाउजूका भाइहरूले मिलेर भने जब मितेनी दाई विदेश गएको बेला मौका छोपी मितेनी दाईको मोबाइल हरायो भनेर विभिन्न तरिकाबाट बहाना गराएर हिँड्ने बेलामा हतार भएको बेलामा अचानक मोबाइल खोज्न अबेर भइसकेपछि मितेनी दाई भने आफ्नो श्रीमतीको मोबाइल लिएर गएका थिए। त्यतिखेर भने उनीहरूले पहिलेदेखि नै प्लान गराइसकेका थिए र पछि भने मितेनी दाईको फोनबाट फोन गरेर कान्छी र सागरलाई जसरी पनि पैसा ल्याऊ भनेर मगाएका थिए र उनीहरूले भने गरगहना लुकाएर अब पैसा त्यो पैसाले मितेनी दाईलाई थाहा हुँदैन, अनि त्यसपछि भने त्यो पैसा हामीले युज गर्ने, काम परेको बेलामा झिकेर युज गर्ने भनेर विभिन्न तरिकाले प्लानहरू बनाएका थिए। हो दर्शकवृन्दहरू, जब कान्छीले कुनै हालतमा मितेनी दाईले यस्तो हरकत गर्नु हुँदैन भनेर शङ्का गरिसकेपछि मितेनी दाईलाई पक्कै पनि सोधेर मैले जसरी पनि पैसा दिने हो कि होइन निदो गर्छु भनेर भन्न खोज्दा फोन गर्दा भने मितेनी भाउजूले फोन उठाएकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी उठाइसकेपछि सागरलाई भने कुनै हालतमा तपाईँले पैसा नदिनु, मितेनी दाईसँग कुरा नगर्दासम्म तपाईँले कुनै हालतमा भनेपछि भने ती गुन्डाहरूले अपहरण गरेर कसरी सागरलाई फसाउने, पैसा त दिएन तर यसलाई जसरी पनि फसाउनु पर्छ, आजीवन हाल्नुपर्छ भनेर एउटा नाबालिकालाई अपहरण गरेर बलात्कार गरेका थिए। हो दर्शकवृन्दहरू, यसरी बलात्कार गरेर सागरलाई फसाएका थिए। तर मितेनी दाई भने आइसकेपछि सबै कुरा थाहा पाइसकेका र जेल गएको पनि सबै कुरा थाहा पाइसकेपछि उनीहरूलाई कुनै हालतमा शङ्का थिएन। तर ती मितेनी दाइले भने पक्कै पनि मेरो बुढीका भाइहरूले यस्तो हरकत गरेका हुन्, सागरलाई पैसा माग्न उहीँ गाउँसँगै गएर थर्काइरहेका थिए, पक्कै पनि यिनीहरूले अपहरण गरेर सागरलाई फसाउन पैसा नदिएको बहानाले यसरी फसाउनको लागि यस्तो हरकत गरेका हुन् भनेर उनीहरूले शङ्का गरिरहेका थिए। र सागरलाई भने चौकीमा गएर हाकिमसँग सबै कुरा बुझेर उसले भने सागरसँग बिदा भएर उनीहरूले जसरी पनि गुन्डाहरूलाई पत्ता लगाएर गुन्डालाई यहीँ जेलमा हालेर तिमीलाई निकाल्ने भनेर उनी सागरलाई भनेका थिए। र मितेनी दाइ र कान्छी भने दुवैजना बजार आएका थिए र पक्कै पनि हाम्रो घरमा छन् ती गुन्डाहरू भनेर आउँदा भने त्यहाँ भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले विभिन्न मितेनी दाइलाई जो फसाएर घर जग्गा नाम गर्ने सम्बन्धी पुरै कुराहरू प्लान बनाएको सुनेका थिए। अनि त्यसपछि भने त्यहाँ भने विभिन्न तरिकाले थर्काइरहेको बेलामा कान्छी पनि गएकी हुन्छ, कुनै हालतमा हामीले यस्तो गरेको छैनौँ, सागरले त्यस्तो गरेको हो, त्यस कारणले हामीलाई पोकटमा दोष नलगाउनु भन्दा के को दोष, तिमीहरूले जो गरेको भन्ने भए भनौ, ती गुन्डाहरू कहाँ छन् भनिसकेपछि सागरले कुटेर घाइते भएको कारणले सबै गाउँघर गएका छन्, तिनीहरू आराम गर्नको लागि गाउँघर गएका छन् भनेर भनिसकेपछि भने मितेन दाइ म अब गाउँ जान्छु भनेको थियो। तर कान्छीले पनि म जान्छु, तपाईँ बस्नु, तपाईँ विदेशबाट आएर फुर्सदमा हुनुहुन्न भनेको दृश्य हामीले देख्न सकिन्छ भने कान्छीलाई मितेन दाइले भने तिमी घर जाऊ, तिमी कहाँ बसे हौ त्यहीँ जाऊ, म त्यहीँसम्म पुर्याइदिन्छु, तिम्री छोरी पनि आत्तिनु होला, धेरै दिन भयो भेट नभएको भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, कान्छी भने अब पहिलेको कोठामा गएकी छन्, तर जाँदा भने बाटो घरभन्दा अगाडि बाटोमा भने कुटुला कुम्रा बोकेर सासू त्यहाँ बसेकी छिन् र सासूले भने कान्छीलाई त सागर नभएको बेलामा, सागर गाउँ गएको बेलामा दुनियाँ केटाहरूसँग गाडीमा चढेर हिँड्दैछस्, मोज मस्ती गरेछस्, यस्तो नालायक आइमाई त कामै छैनस् भनेर गाली गर्दा भने तपाईँ बुझेर बोल्नु यस्तो कुरा भनेको दृश्य देख्न सकिन्छ। र अनि किन निस्किनु भयो त यसरी भन्दा घरबेटीले हामीलाई निकाले, सहाराले पनि रोए, दिउँसोभरि रोई रातभरि रोई, सुत्न दिएनन् भनेर साउले घरबाट निकाले भनिसकेपछि कान्छी भने घर ढकढकाउन गएकी हुन्छ। घर ढकढकाउँदा भने साउ आएर तँ किन आएको, तँ जा घर, मैले पहिले नै निकालिसकेँ, तँ यहाँ आएर काम छैन, तँ बेइज्जती गर्ने, तँ अलक्षिणी, तँ यस्तो नराम्रो मान्छे किन यो घरमा बस्नु कुनै पनि छैन, मैले इमान्दार एकदम राम्रो मान्छे राम्रो काम गर्छ भनेर काममा राखेको थिएँ, तैँले एक दुई दिन त राम्रो काम गरे, त्यसपछि भने पटक्कै मैले भनेको टेर्दा पनि टेरिनस् भनेर विभिन्न तरिकाले गाली गरेकी थिइन्। हो दर्शकबिनहरू, कान्छीले पनि त्यसो नभन्नु, म सागर समस्या परेको कारणले र विभिन्न समस्या कारणले गर्दा म सागर थिम गएको थिएँ र सागरको समस्या टार्नको लागि यसरी म विभिन्न ठाउँ डुलेको थिएँ। अझ ठुला कुरा गर्छ, नाना थरीका मान्छेसँग गाडीमा चढेर हिँडेको भन्दा म उहाँ मेरो मितेन दाइ हो, यसरी नबुझिकन जे पाइ त्यही कुरा नगर्नु भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र उसले भने तँ गइहाल, जसरी पनि गइहाल भनेर धकेलेको दृश्य पनि हामीले देख्न सकिन्छ भने उता छोरी अचानक आएर छोरीले पनि भाउजू तपाईँ यस्तो हुनुहुन्थ्यो भन्ने मैले सोचेको थिइनँ, तपाईँ यस्तो हरकत गर्दै विभिन्न ठाउँमा हिँड्ने रहेछ, यस्तो मैले त नसोचेको कुरा यसरी थाहा पाएँ, तपाईँ राम्रै काम गर्नुभएको थियो, गर्दा गर्दै यसरी बुवालाई पनि नसोधिकन किन घरबाट हिँड्नु भएको हो भनेर भनिसकेपछि कान्छीले विभिन्न तरिकाले उसलाई सम्झाएकी थिइन्, तर उसले कुनै हालतमा सम्झाएकी थिएनन्। तर भुन्टीलाई भने जसरी पनि जबरजस्ती भने भए पनि घरबाट निकालेका थिए। भुन्टीले भने म अब एकछिन एक दुई दिन बस्न दिनु, त्यसपछि मैले कोठा सोठा खोजेर छोड्छु, म आफै छोड्छु भन्दा पनि उनीहरूले जबरजस्ती घरबाट निकालेका थिए। घरबाट निस्किसकेपछि भने अचानक सर आएर कान्छी र कान्छीको फ्यामिलीलाई पुनः घर फर्काएका थिए। र अनि घर ढकढकाउँदा बुवा आएर त को हो, तैँले भनेर हुन्छ, यसरी ल्याएर हुन्छ भनेर विभिन्न तरिकाले गाली गरेका थिए। र सरले पनि विभिन्न तरिकाले उसलाई सम्झाएका थिए, तर बाउले नमानी नमानी रिसको झोकामा उनी बाउ भने त्यही घरबाट बाहिर निस्केर गाउँघर जान्छु भनेर हिँडेका थिए। तैँ बस, अब म यहाँ बस्दिनँ, तैँले घाँडो कता आएको, म बजारमा आएको, अब राख्न दुःख भयो, त्यही कारणले तैँले त्यही भाडा बस्नेहरूको सपोर्ट गर, भाडा बस्नेहरूलाई स्याहार सुसार गर, म अब फर्केर पनि आउँदिनँ भनेर विभिन्न तरिकाले रिसाउँदै ऊ सरको बुवा भने घरबाट बाहिर निस्केका छन्। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय रहोस्। धन्यवाद।